NRRI display नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद। प्रसङ्ग छ भारतद्वारा अन्तरिक्षमा रकेट प्रक्षेपण। गत वर्षको असफल प्रयासपछि भारतले पहिलो पटक अन्तरिक्षमा रकेट प्रक्षेपण गरेको छ। 31वटा भू उपग्रह सहितको PSLV-C40 नामक उक्त रकेट आन्ध्र प्रदेश राज्यबाट अन्तरिक्षतर्फ उडेको थियो। नक्साङ्कन र चित्राङ्कन गर्ने अन्तरिक्ष यान सहितको उक्त रकेटमा अरू 6 देशका भू उपग्रह पनि छन्। भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनले शुक्रबार श्रीहरिकोटाबाट यो रकेट प्रक्षेपण गरेको हो। उपलब्धि। संयुक्त राज्य अमेरिका, ब्रिटिस, फ्रान्स, क्यानाडा, दक्षिण कोरिया र फिनल्यान्डका ती भू उपग्रहले मुख्य रूपमा पृथ्वीको अवलोकन गर्ने बताएको छ। त्यसबाहेक सञ्चार सम्पर्कका लागि पनि तिनको प्रयोग गरिनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त प्रक्षेपण भारतका लागि गौरवपूर्ण उपलब्धि भएको बताएका छन्। यसअघि अघिल्लो वर्ष PSLV-C39 नामक मिसन विफल भएको थियो। विज्ञान मामिलाका जानकार भारतीय पत्रकार पल्लव बागला भन्छन्, कुनै पनि रकेट विफल भएपछि त्यसलाई मर्मत गरेर पुनः प्रक्षेपण गर्नु एकदमै ठूलो कुरा हो। उनका अनुसार यो रकेटको प्रक्षेपण विफल भएको भए त्यसले भारतीय पक्षलाई चिन्तित बनाउने थियो।